मेरी पारु। लोभै लालच नभएकी आँखैमा नबिझाउने, मनकारी मन छ उसको सहयोगको पंख फिजाउने। लोभै लालच नभएकी आँखैमा नबिझाउने, मनकारी मन छ उसको सहयोगको पंख फिजाउने। रूपै राम्री सधैँ हाम्री मान्छे छिन् जुझारू। मेरी पारु, मेरी पारु, मेरी पारु, मेरी पारु।
फेरि सेरी केही होइन ठुल्यामा। अब यतिका दिन भइसक्यो सहरमा आएको, यताउति गर्दा गर्दै कतै घुमाउन लान पनि पाएको छैन। अब छोरा भनेको कर्तव्य पनि त पुरा गर्नु पर्यो।
भइगयो भइगयो, यस्ता कुरा छोडिदिनुहोस् अब। उता पारु र पारुका परिवार सहरमा आएका छन् रे, भेट्न जाने कि एकचोटि?
जान त जाने, यत्रो समय भयो, कसरी जाने?
होइन के भन्छु यो, कसो के खाएँ मैले?
कसको के खाएँ रे? स्याममा 50,000 खाएको बिर्सिनु भयो? मलाई फोन गर्दै थियो, ब्याज चाहियो ब्याज चाहियो गोलेजी भनेर।
होइन हजुर, के भएर त्यस्तो के भनेर पठाएर त्यहाँबाट?
के भनेनन् भन न। परिवार सबैजना मिलेर बेइज्जत गरे, सुनि नसक्नु। कसरी भन्न सके होला मलाई फेरि? मेरो त इज्जतै छैन भने जस्तो गरेर।
तर जे होस् पारु भेट्यो, हामी सबैजना खुसी छौँ।
सधैँभरि यही हजुर हजुर भनेर त बोल्ने होला नि। हुन लागे सम्बन्ध पनि तपाईँहरूले आफै टुटाउनु भयो।
छोराको सम्बन्ध बिग्रेको एक एक वर्ष भयो, अब भर्खरै सम्बन्ध जोडिन लागेछ। अब यस्तो कुरालाई पनि फ्यास्स बनाउने त कम्तीमा पनि तिमीलाई सरप्राइज त दिनु पर्यो नि मैले, होइन?
सरप्राइज नि कस्तो खालको सरप्राइज हो क्या हजुरको? मान्छेलाई हृदयघात नै होला जस्तो।
कस्तो भएको थियो त्यति बेला? तपाईँ बिहोस भएर अस्पतालमा भर्ना गरेको कुरो मैले अझै बिर्सिएको छैन।
पारु नानी, अस्ति तपाईँहरू दुईजना अँगालो मारेर बसिरहेको बेलामा कहीँबाट नै हावा छिरेको थिएन होला है। त्यो गरेन हो कि नै भन्नु त?
किन नछिर्नु नि?
तेरो र पारुको फेरि बिहे हुने कुरा पक्का भयो नि।
साँच्ची हो र मम्मी? कतिखेर कुरो भएको के भएको मलाई त केही थाहै छैन।
होइन ए बुढो, तिमीलाई म कति भन्नु, कति सम्झाउनु, कति कराउनु भने खुपा आफूले आफूलाई नेता हो भन्ने अनि कस्तो ठाउँमा के बोल्नुपर्छ भन्ने थाहा हुन्न भनेको क्या।
बरु तँलाई थाहा रहन्छ मलाई।
चुप लागा तिमी, मेरो कुरा सिद्धि होइन यहाँ।
भन,
त्यसरी बन्न लागेको सम्बन्ध त्यहाँ माथि घरमा आएको कुटुमासँग कसरी बोल्नुपर्छ भन्ने थाहा हुन्न। त्यो आफूभन्दा ठुलो मान्छे बोले ठाउँ बोलेको छ आज जान्ने छुरे कति न।
तँलाई बरु थाहा रहन्छ को मान्छेसँग को कसरी कहाँबाट कसरी बोल्नुपर्छ भने मलाई राम्ररी थाहा छ।
नापियो
धेरै नाप्यो साप्यो नभने फेरि
त्यही भएर बोले होला होइन है।
तिनीहरू लायकका मान्छे हुन्।
लायकका मान्छे जहिले पनि जे पनि राम्रो काम हुन लाग्छ त्यहाँबाट तिमी भाँजिहाल्नुपर्छ।
धेरै टाउकोमा हान्ने काम नगरे। मैले पनि हान्ने जानेछु, जस्तोलाई त्यस्तो ढेँडा निस्ताइ गर्न मैले राम्ररी जानेछु, बुझिस् तैँले?
नपेर बोल्यौ नि, त्यही भएर ढङ्ग पुरेर बोले होला।
तिनीहरू गतिला मान्छे, तिनीहरूसित के गतिले बोल्नु पर्यो?
तिमी नै छौ नि गतिलो।
थाहा त रहेछ त तँलाई। अदिल त कसले भन्छ मलाई? म जतिको मान्छेलाई
मेरो छेउमा किन आयो यहाँ?
स्वास्नीको छेउमा नआएर कसको छेउमा जाऊँ त म? कि अन्त अन्त जान्छ र त?
धेरै नकर है, तिमीदेखि रिस उठिरहेको छ मलाई।
कोदेखि खुसी हुन्छ त? जान्छ त्यसै गरेर खुसी भयो।
गाउँमा खुसी हुन्थेँ नि म, ल्यायो यहाँ थुपार्यौ
ए खुब सहर जान पाइने बुढा मलाई लिएर त भन्थिस् त।
पाइन भनेर के चाहिँ नापेछौ र यहाँ ल्याएर चाहिँ?
ए के चाहिँ नाप्ने त्यत्रो त्यत्रो सहर घुमाएर डुलाएर पुगेन त अझै।
दुनियाँलाई नराम्रो भन्ने तिमी, अहाँ हो भन्दै कुरा मिलाउने म, तिम्रो पुच्छर त भन्छु नि यहाँ।
ए पुच्छर त पुच्छर त तेरो सायद त उहाँ छ पशुपति यहाँ देखिन अस्ति।
तिमीलाई त ठिक्क सुहाउने छ त्यहाँ।
तँ जस्तै थियो झुक्केर म मेरो स्वास्नी हो कि बाँदर भनेर। अनि सुन, त्यो अस्ति चिडियाखाना गइस् नि त, तँ जस्तै मान्छे जालिया थुनेको देखिस् नि।
बेला बेलामा त खुस्किया जस्तो लाग्छ मलाई।
के रे के रे के रे आफ्नो पहिला फुस्केको भन्छस् तैँले? कि कता कता शङ्का पनि लाग्न थालिसकेको। म फुस्कियो भन्दा कोही अर्कासित टिपेर जान्छस् कि क्या हो त? के हो यता हेर, ओए यता हेर, स्वास्नी हो कि के हो? तैँले मलाई बेला बेलामा फुस्कियो हुन्छ, यो अन्त गइदियो हुन्छ किन भन्छस् भन् त? म केही भइहालेँ भने अर्कोलाई ट्याप्प टिपेर जाम्ला भनेर हो?
जे पायो त्यही नबोल है।
के बोल्ने त? अब तैँले पहिले राम्रो कुरा गर्दाखेरि तैँले नराम्रो नराम्रो बोलाउने मलाई। मैले के बोलेको थिएँ तैँले सुन्थिनँ त्यहाँ? राम्रै त बोलेको थिएँ। सुन स्वास्नी, पारुको बिहेमा के के भएको थियो भन्ने कुरो तेरो फुटे आँखाले देखेन?
त्यो पनि तिमीले गरेको हो कि के थाहा?
के थाहा हुन सक्छ, केही पनि होइन।
के रे?
त्यो के रे सेरे भने जरङ्ग जानु नगर है। आदर्श कुरा गरेको थिएँ बुढालाई, जानेलाई बुढा चिया खाएर जानुहोस् भने, त्यति भन्दा के भनौँ मैले?
अँ, मुखमा राम राम बगालीमा छोरा, हामीलाई थाहा छैन।
थाहा भएर राम्रो भयो त किन कराइसिस् मसँग?
के गर्नु अब? अब नाम तिमीसँग जोडिन्छ, अब आफ्नो पोइ के भन्नु अब? इज्जत
ए भनेपछि नाम मात्र मसँग जोडे काम अन्तसित हो क्या?
तिम्रो किरा पराएको थुतुनमा नगर भाइ।
अनि के बोल्या के बोल्या फेरि?
के गर्नु, म त बस भाडा भयो नि घर जान्थेँ।
ए के गर भने अब एउटा डोरी लिएर गएर झुन्डेर मर।
मर्न त आँटेको थिएँ नि, मर्न दिएनौ त त्यतिखेर त। दुनियाँको खुट्टा खुट्टामा ढोकेर मेरो बेलो मर्न आँट्यो भनेर
पुलिसले लानै लागेपछि बच्नलाई पनि त्यति भने अब मैले अब गएर खुसीको कोही गएर मर, मलाई पनि आनन्द।
थाहा थियो मलाई तिम्रो मनमा एक रति पनि मेरो लागि माया छैन भनेर।
त्यो त कहिले पनि हुन सक्दैन।
म त कस्तो दोधारमा परेँ, के गर्ने के नगर्ने।
हो त नि आमा, उहाँले भनेको कुरा एकदम सही हो। धेरै पहिला हुनपर्ने काम अब भइरहेछ, अनि यो खुसी हुने कुरा होइन र भने यसमा चिन्ता लिनुपर्ने केही कुरा छ त? खासमा भन्ने हो भने त्यति धेरै सफा मन भएको, निश्चल भावना भएको मान्छे पारु नानीको लागि कहीँ पनि पाइँदैन भन्ने नि हो भने यो संसारमा पनि पाइँदैन।
हो आमा, हजुरले दुई मन गर्दै नगर्नु। जे चलिरहेछ नि सही कुरा चल्दैछ। जति सक्दो यो सम्बन्ध जोड्नपट्टि लाग्नुपर्छ, होइन त बेलमती?
हो नि माया दिदी, अब खुसीको कुरामा नि आमा दुखी भएर के आर्ने होला भनेर पिर गर्नुहुन्छ। हेर्नु आमा, पारु नानीको बिहे अरू कसैसँग गरिदिने हो भने तिम्रो त पहिला अर्कै केटासँग बिहे हुन लागेको थियो अरे, हो कि होइन भनेर दिनै पछि सुनाइरहन्छन्, किचकिच गरिरहन्छन्। अनि त्यो बेलामा कस्तो हुन्छ होला भन्नु त? जोसँग पहिला नाम जोडिएको त्यसैसँग बिहे गर्नु त राम्रो कुरा हो नि। खुसी हुनुको साटो बुढी खाली के हो क्या?
हेर, अहिलेसम्म त तिमीहरूले दुःख सुखमा मलाई साथ दिइरहेकै छौ, त्यही भएर एक्लै निर्णय गर्न नसकेर त तिमीहरूसँग सल्लाह गरेँ कि नि।
आमा, अहिलेसम्म हामीले दुःख सुखमा साथ दिइरहेछौँ, दिने पनि छौँ। अब मन डुलाउने होइन, अब छिटो छिटो गरेर पारु नानीको बिहे उतार्नपट्टि लाग्नुपर्छ, होइन बेलमती?
हो त नि, बल्ल हान्नु क्या हो, यसरी हानियो नि चिया सेलाइसक्यो बुढीमा, त्यति राम्रो ज्वाइँ पाउँदा नि अझ।
भोलिपट्टि अनि छोरी ज्वाइँ आउने मान मनितोतिर लाग्नु।
सबै कुरा मेटेर मेटिन्छ आमा।
लेखेको कुरा मेटेर मेटिन्न। हाम्रो पारु नानी राति नै बत्ती बाल्नु नपर्ने जस्तो हुनुहुन्छ। उजेली पूर्णिमाको जुन जति त्यस्तो राम्री मान्छेलाई त्यस्तै राम्रो केटो मिले खुसी हुनु कहाँ हो कहाँ हो भने पसिना काटेर बसिरहेको बुढी।
अब भन्छन् नि मान्छेले, उखान सुनेको छैनौ तिमीहरूले, राम्री मान्छेको नराम्रो कर्म हुन्छ भन्छन् नि त।
चुप लाग्नु, त्यसो भन्न हुन्न।
नि
छैन। अनि विक्रम सर चाहिँ कम हुनुहुन्छ, कस्तो मिलेको जोडी है।
अनि सबै कुरो मिले अब के गर्ने होला भनेर बस्छन्। यतिको साथ दिने मान्छे।
तिमीहरू छौ बाबा, तिमीहरू छौ र त म पनि ढुक्क छु त।
मलाई
तिमीहरूले जे भन्छौ म त्यही मान्न तयार छु।
त यहाँ सुन्नु न, कहिले बिहे हुने हो, लुगा नि के लाउने हो, हतार हतार।
भएन अब
अब
लुगा लाउने साउने पनि उसको घरबार राम्रो भएको देख्न चाहन्छु म।
जे भए नि हामीले पनि इज्जत राख्नुपर्छ के। त्यस्तो काठमाडौँमा घर सर भएको मान्छे हुन त काठमाडौँमा घर भन्दा नि हाम्रो माया दिदीको नि काठमाडौँ डेरा त छ। म त घर नघाटको भन्छु अहिले।
जहाँ बस्यो त्यही घर।
होइन, डेरा भयो नि जे भयो नि सबैजना आएर बस्ने त भयो नि। फ्यामिलीमा घर वरिपरि छरछिमेक पनि एउटा अलिक गतिलो भयो भने सहारा त पाइँदो रहेछ नि होइन। ठुलो रुखको ओत लाग्नुपर्छ भन्छन् नि।
अब त्यसैमा खुसी हुनु पर्यो नि, के गर्ने।
त्यही हो
भाइ जम्मै यतै आएर बसेछौँ, अब बिहे यतैबाट त गर्ने होला नि, गाउँमा त गइन्न होला होइन।
पहिला गाउँले तरिकाले गर्ने, अब सहरे तरिकाले गर्नुपर्छ।
बिचरा,
आधुनिक रे क्या आधुनिक,
कति दुःख दिनु है, कति दुःख दिनु।
के दुःख, हजुर आउँदा कति खुसी लागेको छ।
के गरे कहिले चाहिँ यो ऋण चुक्ता गर्ने होला त मैले उसको।
ल म जान्छु, अब खानासाना पनि बनाउनु बेला भयो।
अरे
के अब सासूभरि गफ गरेर बस्नु, यही कुरा हाँस्नु बस्नु।
के कुरो गर्ने अब योभन्दा बढी।
साह्रै सहरमा आएपछि साह्रै सुख पाइँदो रहेछ। गफ गऱ्यो बस्यो, गाउँ भए कताको घाँस कताको दाउरा, यति गफ गर्न पनि पाइँदैन थियो। चुस्सा भेट्यो।
त्यो सबैजना बसेर नि हुन्छ त, कस्तो बच्चा जस्तो कुरा गरे होला। गाउँमा नि त खेतीपाती गर्नु पर्यो, सधैँ सहरमा बसेर हुन्छ त।
अब सासूबुहारी बसेर मिठा मिठा कुरा गरेर मात्रै पेट भरिँदैन। म पकाउन जान्छु, सासूबुहारी मिठा तिता कुरा गरेर बस्नु। रुना चाहिँ नरुनु नि फेरि। ल गएँ म।
हेर्नु न आमा, यो माया दिदीको मन कति सफा कति ठुलो होला। यत्रा मान्छे आएर यसरी बसेका छौँ है, तै पनि रिसाउनु त कहाँ कहाँ हाँसी हाँसी कुरा गर्नुहुन्छ। मन चाहिँ ठुलै हो क्या।
त्यही भने बेलमती, हेर न यो मायाको तिम्रो यो गुण मैले कसरी तिर्ने होला।
अब यो गुण तिर्ने कुरो चाहिँ छोडिदिनु क्या, बुहारी भनेर माया गर्नु न, त्यही हो क्या गुणको बदला चाहिँ।
भनेपछि सायद त कति छिटै नजिकै आइसकेछ। के गर्ने होला ठुली आमा?
त्यही त भने कति छिटो आएको। बिहा जस्तो कुरो यताउति सबै मिलाउनै पर्यो, जुटाउनै पर्यो। साँच्ची हजुर अलि पर सार्न मिल्दैन, एकचोटि हेरौँ न।
होइन हजुर, यो मैले सबै कुरा मिलाउनु पनि पर्ने। त्यो दिन फेरि हजुरको साइत पनि राम्रो रहेछ, कृष्ण अष्टमी। अनि यो राम्रो साइतमा अब पहिला पनि त्यस्तै के काजकुज भयो, त्यसले गर्दा ढिला चाहिँ नगरौँ कि भन्ने कुरा त्यही साइतमा गर्नु पाएँ।
उहाँले भनेको कुरा एकदमै सही हो नि आमा। अब कृष्ण जन्मेको दिन राधा र कृष्णको मिलन हुनु त राम्रो हो नि, राधा र कृष्णभन्दा कम हुनुहुन्न हाम्रो नानीहरू पनि।
कसरी हुन्छ राम्रो? राम्रो हुनलाई त ज्योतिषीले पात्रमा मजाले हेरेर यो दिन सायद राम्रो छ राम्रो छैन भनेर हेर्छ कि कसो हजुर?
हो
म कृष्ण जस्तो छैन र राम्रो हुन्छ अरे, कसरी राम्रो हुन्छ?
आमा चिया
ए पहिला उता त्यो
चिया ल्याएमा
ए भाउजूले चिया ल्याउनु भएको रहेछ, खासी खाने मन त थिएन, ठिकै छ ल्याएपछि नाइ कसरी भन्नु।
बोलिहाल्नुपर्छ है।
दिदी हजुरहरू खानु
पहिला न आमालाई
ल हजुर ल्याउनु त।
ल ल हुन्छ हुन्छ।
चिया ल्याउँ हजुर।
हस्
यता भन्नु दिदी।
अगाडि होइन
बस यहाँ बस।
ए भाउजू आउनु न, आउनु ल बुढी ओर आइज
पर्दैन यहीँ बस्छु
आइज न आइज।
ल, अब कुरो यही हो हजुर। हजुरले पनि आफ्नो किसिमको तयारी गर्नुपर्छ होला, मैले पनि घरतिर सबै कुराहरू मिलाउनु पर्ने हुन्छ। बिदा अलिकति छोटो छ, धेरै।
धेरै तामझाम गर्नु पर्दैन, त्यही साइडमा सामान्य टिकाटाला गरेर काम सल्टाउँ न। आखिर केटाकेटी खुसी भएकै छन्, हामीलाई चाहिने त्यति नै हो, त्यसै गरौँ है हजुर।
अब हजुरले जसो भन्नुहुन्छ त्यसै गर्छु नि, मसँग दिने कुरा नै के नै छ र हजुर। छोरा भने नि छोरी भने नि मेरो सम्पत्ति भन्ने नै त्यही एउटा पारु हो।
आमा पनि छोरी दिएर छोरा साट्ने भन्छन् नि, ज्वाइँ पनि आखिरी छोरा सराए त हो नि, होइन हजुर?
हो हजुर, उहाँले एकदम ठिक कुरा गर्नुभयो। मैले पनि यहाँहरूलाई प्रश्न चाहिँ के गर्न खोजेँ भने खासै मलाई त्यो दाइजोको लोभ पनि छैन, मलाई पुग्ने कमाएकै छु, त्यही सामान्य तरिकाले गरौँ भन्न खोजेँ हजुर।
ए हजुर, त्यो तपाईँलाई हामीलाई दाइजो दिने नदिने भने होइन, हामीले त बाजा बकाइदा बजार बिहा गर्ने हो। हाम्रो पनि गाउँमा इज्जत छ नि त, कि कसो दाइ? हाम्रो बहिनीको बिहामा मैले 4.5 लाख खर्च गर्छु म एक्लै, दाइले कति गर्ने हो? हाम्रो लेभल कति छ भनेर उहाँलाई थाहै रहन्छ, अहिलेसम्म भनिदिनु भएको छैन मेरो लेभल कति छ भनेर।
अब हजुरहरूले त्यसै भन्नुहुन्छ भने त अब म के भन्नु, तैपनि सकभर दाइजो चाहिँ नगर्न पाए हुन्थ्यो भन्न खोजेँ हजुर।
अब त्यसो भए ठिकै छ नि त, तपाईँको चित्त दुखाइ दुखाइ पनि किन 4.5 लाख खर्च गर्नु? कि कसो बुढी?
कस्तो ढुङ्गा माटो सरी भएको ल्याएको हेर, बिहान बिहान चना खानुपर्ने, अनि हेरेर त ल्याउनुपर्छ नि पैसा हालेपछि। बेलमती
हजुर
कता एकहोरो भएको घरतिर पुग्यौ क्या हो तिमी त?
होइन नि माया दिदी, आस मरिसकेको सपना आँखा अगाडि झलमल्ल देख्दाखेरि म त त्यतै टोलाएछु भने।
होइन के देख्यौ त्यस्तो?
अब आजभोलि अरू के देखिन्थ्यो र माया दिदी, त्यही पारु नानीको बिहे त हो नि। अब अहिलेसम्म त विक्रम सर विक्रम सर भन्ने थियो नि त, पारु नानीको बिहे भएपछि नन्दे भाइ भन्न पाइने भयो। अब त्यत्रो हाम्रो गाउँमा आएर कम्पनी खोलेको त्यत्रो ठुलो सरलाई नन्दे भाइ भन्न पाउँदा कति खुसी होला त्यो बेला
पारु नानी त भाग्यमानी यसै भइहाल्नु भयो। हामी पनि त्यत्रो कम्पनीको मालिक, तिमाथि त्यत्रो पढे लेखेको, सहरमा त्यत्रो बिल्डिङ भएको मान्छेको नमस्ते दिदी भनेको नमस्ते खाने भयो नि त।
भनेर। हामी जेठी सासू है, होइन क्या जेठानी दिदी, जेठानी दिदी लौ न, जेठानी दिदी नमस्ते भन्दा त है कस्तो होला, के भन्नु, बिहे गरेर ज्वाइँलाई त्यति खुसी चाहिँ छैन हामीलाई यत्रो के भन्ने।
जेठानी दिदी हेर न, जेठ सासु भन्छ। अनि खुसी छैन। माया गर्ने मान्छेहरूको त्यस्तै हो। सुन न फेरि यस्तो पनि त छ नि कुरा, मक्ख नपार। हिजो अस्ति विक्रम सर आउँदा जे पाकेको छ त्यही दिँदा हुन्थ्यो। अब त नन्दे भाइ ज्वाइँ भएर आएपछि त माछा मासु गेडा गुडी घिउ चिनी मह घेरा फेरा लाएर बक्साएर दिनुपर्छ नि फेरि, त्यहाँ छ नि कुरो।
त्यो चाहिँ कुरो तपाईँले भने त सही हो, तर त्यो सबै गर्ने भनेको चाहिँ हुने खानेले हो क्या माया दिदी। अब हाम्रो घरमा त जे छ त्यही दिने हो, त्यही पनि विक्रम सर त्यस्तो ए यो खान्न त्यो खान्न भन्ने ठुलो पल्टिने भाउ खोज्ने खाले हुनुहुन्न नि त। अब त्यस्तो भनौँ न त्यस्तो खालको सोच भइदियो भए क्या, भाउ खोज्ने यस्तै चाहिन्छ नै भन्ने जिद्दी खालको भइदियो भए कहाँ सहरको मान्छे त्यत्रो धनी मान्छे हाम्रो जब एउटा सानो गाउँमा आएर कम्पनी खोलेर एउटा गाउँको सोझी केटीलाई मन पारेर बिहे गर्नुहुन्थ्यो त। हेर्नु त त्यहाँ उहाँको सोच विचार भनेको गरिबहरूलाई माया गर्ने नै छ, त्यही भएर।
ठुलो सानो बराबरी सोच्ने है।
अनि त्यो हो नि त, त्यस्ता मान्छेसँग अब हामी घिउ चिनी माछा मासु खुवाउँछौँ, हामी ढिँडो खुवाउँछौँ, हो कि नै?
भएसम्म त ज्वाइँलाई
उनीहरूको घरमा मिठो मिठो खाएर त्यो माछा मासु त फ्रिज सिरिजमा कता कता टन्नकै हुन्छ अरे होइन। त्यो हाहाइ गरेको मान्छेलाई गाउँको लोकल क्या ताजा ताजा साग भात होइन, गोलभेडाको अचार ढिँडो यस्तो पो खान मन लाग्छ त, भन्दा नि मुखमा पानी आइसक्यो आफूलाई चाहिँ। अब खानु न तपाईँले।
हो हुन त, तर नि ज्वाइँ भएको नाताले चाहिँ भनेको नि, खाना त खाइहाल्नुहुन्छ नि, थाहा छ नि।
त्यो त हो, त्यो ठिकै हो, तपाईँले भन्दा ठिक हो। कोही चाहिँ फेरि भाउ खोज्ने हुन्छन् क्या ससुरालीमा गएपछि हो मलाई यस्तो दिए त्यस्तो दिए यस्तो खाएँ भन्ने, अलिकति नमिठो भयो भने पनि स्वास्नीलाई किचकिच गर्ने होइन, तेरो मात्रमा के दिए यस्तो भन्ने नि हुन्छन्। तर हाम्रो विक्रम सर, हाम्रो नन्दे भाइ के सर भन्नु, हाम्रो नन्दे भाइ त्यस्तो हुनुहुन्न कि है।
हजुर, ज्वाइँ भन्ने, ज्वाइँ साहब भन्नुपर्छ।
ज्वाइँ साहब होइन, म त भाइ भन्ने हो, नन्दे भाइ।
म त ज्वाइँ साहब भन्छु। नन्दे ज्वाइँ, नन्दे ज्वाइँ होइन?
कति हिँड्दैन त्यो नन्दे भाइ।
मेरी पारु।
ओहो, यसलाई कसरी पो हटाउने हो? उता जायो भन्दाखेरि लात्ताले हाल्ने भन्ने पिर। ए के गरे? आफ्नो बुढालाई अँगालो मानिदिने भने कसलाई दिदी रहेछ कुन्नि अहिले?
दिउँसो उता गएर मर भने डोरी झुन्डेर मर भने होइन,
रिसको बेला के के भनिन्छ के के भनिन्छ नि, सुत्ने बेला त नबोल्न बुढी।
अन्त गएर सुत्नु जाऊ जाऊ।
कस्तो हेर्दै रहेछ आफ्नो पहिला पनि।
माया दया भनेर रत्तिभर छैन, सुत्ने बेला चाहिँ चिप्लो बस्नु।
सुत्ने बेला त माया माया गर्नुपर्छ क्या, चुप्ला सुत।
उता जाऊ है, तिमीले त छोएको नि मन पर्दैन मलाई।
ए मैले छोएको मन नपरे तँलाई कुन काले कुकुर आएर छोइदियो हुन्थ्यो जस्तो भयो। चुप्ला सुत। ए ढाडिन्छु के म चिसाले।
ढाडेर मरे नि मलाई मतलब छैन,
चुप्ला सुत आनन्द बुढी
म मरे चाहिँ तिमीलाई मतलब नहुने, तिमी मरेर चाहिँ मलाई के हुन्छ भने।
चुप्ला बस्न, सुत्ने बेला त बोल्न नि हुन्न क्या। तेरिका आफ्नो स्वास्नीलाई अँगालो मार्न नपाएपछि कसलाई अँगालो गरेर मारौँ मैले?
चुप लाग है, त्यो अरूले सुन्यो भने के भन्छन्? हुन त यिनको त इज्जत भए पो बेइज्जत होस्।
बुढाबुढी बुढा मजाले रिल्याक्स गर्दै सुत्दैछन् भन्छन्।
यो हात उता लैजाऊ अहिले, नभए भात दिन्छु चिच्याउँछु अनि थाहा हुन्छ। अहिले दुनियाँको अगाडि कराएको छु,
ल ल एक्लै सुत, एक्लै सुत, म अन्त एक्लै सुत्छु।
सधैँभरि आउनु पर्दैन। इ मजाले पसार पारेर सुत्ने हो, तिमीलाई सुत्नु न रिस उठ्ने अनुहार देख्दै रिस उठ्छ। एक्लै सुत्छु आनन्दले, सधैँ नआइदियो हुन्छ।
के गर्नु, बुढीले सुत्न दिइन, अब बुढी सम्झेर यही सिरानी च्यापेर सुत्नु पर्यो। हाँस्नुहोस् हाँस्नुहोस्, मलाई जस्तो कति तपाईँलाई पनि कुनै दिन पर्छ। श्रीमान मान्छे श्रीमतीसित किन डराउँछन् भन्ने कुरो त यही भएर रहेछ। यसैले श्रीमतीसँग यस्तो व्यवहार कहिल्यै नगर्नु होला ल। मबाट पाठ सिक्नुभयो होला नि तपाईँहरूले पनि।
हेलो, हजुर, के गर्दै है? अनि मैले देखेको छु त काम गर्दै भनेको, सोधेको नि अब। अनि कसलाई गराउनु त काम? ए सुन्नु न, भरे घर आउँदाखेरि के लिएर आउनु भने नि, साग लिएर आउनु अलिकति है। अनि त्यो कुरिलो हुन्छ नि, कुरिलो के, त्यो अलिकति लिएर आउनु आधा किलो जति। यहाँ मजाले सिठी लगाएर खानुपर्छ के। व्रत बसेको मान्छे कस्तो गाह्रो भएको छ क्या सबैलाई। ए हस् हस् हस्, अरू त केही छैन, त्यति भन्नलाई गरेको। हस् ल भाइ है त। हस् ल।
भाउजू कोसँग बोलेर बस्नुभयो फोनमा?
हजुर, दाइसँग सबैजना व्रत बसेको, अब माछा मासु खानु नहुने साउनमा कुरिलो हुन्छ नि, कुरिलो ल्याएर मजाले सिटी ल्याएर एक एक कचौर झोल पिउनुपर्छ क्या, अनि मजाले तागत आउँछ। अनि कहाँ मराउनलाई फोन गर्यो है भन्नुहुन्छ कि दाइ।
हजुर पनि अनि यहीँ बसिरहेको, बिहान जानुभयो अनि के फोन गर्नु पऱ्यो त नि यति छिटो?
को जाने त पसलसँग, त्यो बाटो त्यही परिहाल्छ। अनि
भाउजू हामी गयो नि हुन्थ्यो हुन त है, हामी पनि जहिले पनि घुम्ने कुरा गर्ने, घुम्न जान्छ कहिले नि होइन, कुरामा मात्रै सीमित जस्तो। घुम्न जाऊँ न भाउजू,
अब एक महिनापछि बल्ल त आज दाइ अफिस जानुभएको छ, मिलाउनु परेन अफिस। यसो न अब सोमबार जाउँला क्या, सबैजना व्रत नि बसेको हुन्छ, पशुपति गयो घुम्यो।
सोमबार जाने? हुन्छ फेरि।
विक्रम सरलाई पनि बोलाउनु पाए नि हुन्थ्यो है।
हुन्न भाउजू, कहाँ सबै परिवारसँग विक्रम सरलाई हुन्न भयो।
सुन्नु न त, त्यसो भए म फोन गरिदिन्छु, विक्रम सरसँग घुम्न जाने त।
अब यो के हुन्न भयो? तपाईँले भनेको सुन्दै यहाँ मुटु ढुङढुङ गऱ्यो। हुन्न। अनि नम्बर छ र हजुरसँग विक्रम सरको?
बिहान गोले बाबुसँग आएको के के हुन्छ त, कसले थाहा पाउँछ त। अनि आखिरी ढिलो चाँडो उहाँकै हो हजुर, घुम्न जाँदाखेरि कुराकानी हुन्छ, हरेक कुरा बुझिन्छ, कसैले भन्दैन के।
के बुझ्नु र भाउजू, त्यत्रो महिना गाउँ बस्नुभयो अब।
गाउँ बसे पनि हजुर विक्रम सरसँग कुरा गर्नु पऱ्यो नि लजाएर, त्यति बेला कुराकानी सबै गरेको भए यस्तो हुन्थ्यो। कति कराएकै पल्लो कोठाको मान्छेहरू
भनेको ठक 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 गर्दा
बच्चा भएर होला डाङ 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 हल्ला।
भयो भाउजू, म त नजाने।
म फोन गर्छु है, नकराउनु, जानु के लाग्नु।
अब उहाँले के भन्यो, बोस भाउजू छोडिदिनु छोडिदिनु।
बिजी पक्नु न, बिजी छ। यत्रो मौका दिने भाउजूहरू कहीँ मिल्छ हजुरलाई? अरूको भाउजूहरू यस्तो हुन्छ, नकराउनु। हेलो हजुर विक्रम सर नमस्ते।
लोभै लालच नभएकी आँखैमा नबिझाउने, मनकारी मन छ उसको सहयोगको पंख फिजाउने। लोभै लालच नभएकी आँखैमा नबिझाउने, मनकारी मन छ उसको सहयोगको पंख फिजाउने। रूपै राम्री सधैँ हाम्री मान्छे छिन् जुझारू, मेरी पारु मेरी पारु मेरी पारु मेरी पारु।
कृपया हाम्रो यस रन्जुला फिल्म्स युट्युब च्यानललाई सब्स्क्राइब गर्नुहोस् र यसमा अपलोड गरिएका भिडियोहरूलाई सबैभन्दा पहिले हेर्नका लागि यस बेल बटनमा क्लिक गर्नुहोस्।